हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ आज तपाईहरुलाई चाहिँ ऐतिहासिक ड्रेन बनिरहेको स्थलतिर म लगिरहेको छु। आउनुहोस्, सँगै भिजिट गरौँ। 3 दिन भयो हजारौँ श्रमदाताहरू आएर चाहिँ धरान 10 अवस्थित नारायण चोकमा चाहिँ भव्य श्रमदान मार्फत चाहिँ ड्रेन बनिरहेको छ र त्यहाँनिर कति उपलब्धिमूलक भयो र कस्तो बनेको छ हेर्नको लागि चाहिँ म तपाईहरुलाई नारायण चोकतिर लगिरहेको छु। आउनुहोस्, सँगै भिजिट गरौँ। म अहिले स्वस्तिका चोक आइपुग्न लागेको छु। जुन स्वस्तिका चोक चाहिँ धरान 11 पर्छ र त्यसको पल्लोपट्टि चाहिँ तपाईको पानी ट्याङ्की पनि छ। ल, म चाहिँ अहिले स्वस्तिका चोक आइसकेको छु। यो यसलाई चाहिँ स्वस्तिका चोक भन्दछ। ल त दर्शक महानुभावहरू, म अहिले पानी ट्याङ्कीको जस्ट अगाडि बनेको ऐतिहासिक बनेको ड्रेन को अगाडि म तपाईहरुलाई चाहिँ यो ड्रेन देखाउँदैछु। पक्कै पनि हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको भिजनमा धरानभरि नै जताततै नै तपाईको ड्रेनहरू भयो, पुल जोगाउने कामहरू, बस्ती जोगाउने कामहरू र बाटोहरू, बाटो निर्माणहरू हैन, हरेक कामहरू भइरहेको छ। जसमध्येमा यो पनि एउटा ऐतिहासिक हजारौं श्रमदाताहरूको पसिना र मेहनतले बनेको यो ड्रेन म तपाईहरुलाई देखाइरहेको छु। तपाई देख्न सक्नुहुन्छ, यो चाहिँ धरान 10 मा पर्दछ र धरान 10 पनि तपाईको यो नारायण पथ भन्दो रहेछ यो लाइनलाई। र नारायण पथ देखि सिधा तल पुग्यो भने नारायण चोक छ त्यहाँ तल। र अहिले चाहिँ म तपाईहरुलाई चाहिँ यो नारायण पथमा अब फेरि पनि अर्को ऐतिहासिक ड्रेन बनिरहेको छ र त्यो बनिरहेको सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण त्यहाँको नालीबेलीहरू, सम्पूर्ण त्यहाँको उपलब्धिमूलक कति बन्यो ड्रेन हैन। 3 दिन ऐतिहासिक श्रमदान भइसकेको छ, जसले गर्दा पनि कति उन्नति प्रगति भयो भन्ने खालको चाहिँ तपाईहरुलाई देखाउनको लागि म आज यहाँनिर नारायण पथ आइसकेको छु। र जुन यो तपाईहरुले अगाडि स्क्रिनमा देखिरहनु भएको छ, अब यो चाहिँ तल नारायण चोकबाट बढाउँदै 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 ल्याइरहेको छ। तपाईको यहाँनिर ठुलो ड्रेन बन्ने छ र यो जुन तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ यो सानो चाहिँ यो पुरानो ड्रेन हो। त्यसले गर्दा पनि यो चाहिँ पुरानो ड्रेन चाहिँ किन चाहिँ भत्काएर नयाँ बनाउँदैछ, ठुलो बनाउँदैछ भन्दाखेरि यो चाहिँ तपाईको माथि 0 पोइन्टदेखि धरान 13 गणेशमान चोक लगायत थुप्रो ठाउँबाट चाहिँ एउटा खोला जस्तै नै यहाँनिर बगेर नालीमा बगेर पानी आउँदो रहेछ। अनि त्यस पछाडि चाहिँ यसमा चाहिँ नअटेर बस्तीतिर र बाटोतिर सबैतिर चाहिँ यो यसले चाहिँ क्षति पुर्याउने रहेछ, जसले गर्दा पनि यहाँ अहिले एकदम ठुलो ड्रेन बनिरहेको छ। म तपाईहरुलाई चाहिँ ड्रेन नयाँ बनिरहेको ड्रेन देखाउने छु। यो चाहिँ पुरानै हो, यो चाहिँ पुरानो ड्रेन हो, म तपाईहरुलाई देखाइरहेको छु हैन। तर यहाँ पर चाहिँ तपाईको ठुलो ड्रेन बन्ने छ। यहाँनिर तपाईको तल बनिरहेको छ र यहाँ पनि यसो यो लाइनमा बन्ने रहेछ र ठुलो बाटो पनि बन्ने रहेछ। अहिले म ठ्याक्कै नारायण पथको चोकमा आइसकेको छु। यहाँ हामीले बोर्ड पनि देख्न सक्छौँ, रातो अक्षरले यहाँनिर धरान 10 सुनसरी भनेर लेखिरहेको यहाँ बोर्ड पनि देख्न सकिन्छ। र अहिले चाहिँ म तपाईहरुलाई यो नारायण पथमा कस्तो ड्रेन बनिरहेको छ, कत्रो बनिरहेको छ, कति बनिसक्यो, 3 दिन लगातार श्रमदान मार्फत काम भएको छ र यहाँको सबै उपलब्धि भएको ड्रेनको सम्पूर्ण नालीबेलीहरू, गतिविधिहरू, दृश्यहरू म देखाउनेछु। ल अहिले म करिब करिब नजिक नजिक आइसकेको छु जुन नयाँ ड्रेन बनिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर हजारौँ श्रमदाताहरू र स्वयं मेयर साहब नै आएर यहाँ श्रमदान गर्नुहुन्छ। र अहिले कति उपलब्धि भयो, कति बनिसक्यो भन्ने खालको चाहिँ प्रगतिको विवरणहरू म तपाईँहरूलाई दृश्यहरू देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले चाहिँ यहाँनिर खन्ने काम यहाँसम्म भइसकेको छ तपाईँको, र तल देखिएको नारायण चोक हो। र यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँनिर रड बुनेर यहाँ ठिक्क रेडी गरिरहेको अवस्था। यहाँबाट खन्दै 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 मासतिर लगिनेछ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ढुङ्गा झारिएको छ र यहाँनिर पनि देख्न सक्नुहुन्छ ढुङ्गा। यहाँनिर हेर्नुहोस्, यसरी खन्ने काम जेसिबीले गरिसकेको छ यहाँनिर निकै मात्रामा पनि। यहाँनिर मसला बनाउने ठाउँमा म आइसकेको छु। यहाँनिर बालुवा छ। हिजो यहाँनिर निकै श्रमदान भव्य भएको थियो। यहाँनिर देख्न सकिन्छ यहाँ बालुवा, यहाँनिर टिनहरू यसमा रेडी गरिएको छ। ल हेर्नुहोस्, यसरी यहाँनिर गिटी छ, गिटी पनि यहाँनिर छ। र आज पनि श्रमदान हुने भन्ने कुरो छ। ल हेर्नुहोस्, यसरी मेसिन, दुईवटा मेसिन राखिएको छ र लगातार लगातार काम दैनिक रूपमा नै भइरहेको छ। तर आज चाहिँ एकछिन मात्रै श्रमदान गर्ने भन्ने कुरो छ, किनभने चाहिँ हाम्रो अत्यन्तै मेहनती र दैनिक चाहिँ आउनुहुने श्रमदाताको चाहिँ उहाँको निधन भएकोले गर्दा आज उहाँको काम छ, उहाँलाई चाहिँ जङ्गल लगिँदैछ। त्यही भएर चाहिँ सम्पूर्ण अभियन्ताहरू अनि त्यसपछि श्रमदाताहरू चाहिँ आज उतातिर जाने भएकोले यहाँनिर चाहिँ एकछिन मात्रै श्रमदान गर्ने भन्ने कुरो छ। ल हेर्नुहोस्, यहाँनिर यसरी खनिएको छ, यस्तो छ यहाँको। तपाईँको जेसिबीले यहाँ माथिसम्म ठुलो होल बनाइसकेको छ, तयारी अवस्थामा छ। र आज पनि श्रमदान बिहान चाहिँ हुन्छ, अनि त्यस पछाडि दिउँसो चाहिँ सबै मलामी जाने भन्ने कुरो छ। ल यसरी चाहिँ यहाँनिर यतिसम्म चाहिँ प्रगति गरिसकेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि खुसीको कुरा हो। हाम्रो देश नेपालमा चाहिँ बजेट प्रशस्त नभएको अवस्थामा चाहिँ श्रमदानबाट नै चाहिँ काम चलाउ गर्नुपर्ने अवस्था भएको रहेको छ। किनभने श्रमदान बजेट चाहिँ प्रशस्त नभएपछि चाहिँ गर्ने के त भन्ने खालको क्वेसन हुनसक्छ। जसले गर्दा पनि मेयर साहबको भिजन चाहिँ दूरदर्शी भएकोले गर्दाखेरि उहाँले श्रमदानबाट पनि गर्न सकिन्छ कि सकिँदैन भन्ने उद्देश्यले सुरुवात गर्नुभएको 3 वर्ष भइसक्यो। जुन उहाँले सुरुवात गर्ने बित्तिकै यसले अत्याधिक मात्रामा जनताले मन पराए र श्रमदान गर्न थाले र हजारौँ श्रमदाताहरू आउन थाले। र अहिले चाहिँ श्रमदान भनेको चाहिँ एउटा एकदमै विकासको राम्रो बाटोको रूपमा चाहिँ स्थापित भएको छ। जसले गर्दा पनि यहाँनिर हजारौँ श्रमदाताहरू आएर चाहिँ यसरी ड्रेनहरू अनि त्यस पछाडि पुलहरू जोगाउने, बस्तीहरू, हरेक कामहरू चाहिँ गर्ने काम गरेको छ। ल म तपाईँहरूलाई चाहिँ सबै यहाँको अहिले चाहिँ तपाईँको आरसिसी ढलान गरेको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। र धरानको विकासको लागि चाहिँ सबै पार्टीका नेताहरू अनि पार्टीका कार्यकर्ताहरू र सम्पूर्ण धरानै एकजुट भएर एक टिम भएर गयो भने अझ राम्रो विकास हुन्थ्यो। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी सेटिङ यहाँनिर गरिसकेको छ। यहाँनिर अलिकति सेटिङ छ भने यहाँ चाहिँ आरसिसी ढलान गरिएको छ। अब एकछिन पछाडि नै यो चाहिँ प्लाईहरू चाहिँ निकालिनेछ। एकदम मजबुत तरिकाले चाहिँ हिजो श्रमदान मार्फत चाहिँ गरिएको थियो। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ राम्रोसँगले आरसिसी ढलान गरिएको छ। ल साह्रै ठुलो गरिएको छ यहाँनिर, मजाले गरिएको छ। ल हेर्नुहोस्, पुरा विधि पुऱ्याएर यहाँनिर इन्जिनियर साहब पनि हुनुहुन्थ्यो हिजो, उहाँले सबै चाहिँ मजाले हेरेर नै उहाँले गर्नुभएको काम। ल म तपाईँहरूलाई देखाइरहेको छु, साह्रै राम्रो बनेको छ। एकदमै युद्ध स्तरमा श्रमदाताहरू चाहिँ यहाँ हजारौँ आएर चाहिँ श्रमदान गरेको थियो हिजो र आज यस्तो राम्रो निकै मात्रामा प्रगति भएको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, धरानमा अहिले श्रमदानमा जुट्नेहरू निकै नै सङ्ख्यामा हुनुहुन्छ, जसले गर्दा पनि जस्तोसुकै ठुलो काम भए पनि सहजतापूर्वक नै सम्पन्न गर्ने गरेको छ। थुप्रै उदाहरणहरू छ। ल हेर्नुहोस्, गोलो सिसाको घर अगाडिको ड्रेन पनि एकदम मजबुत तरिकाले छिटै त्यहाँ पनि बनाइसकेको अवस्था। अनि त्यस पछाडि चाहिँ तपाईँको पुलहरू, ठकुरी पुल तल धरान 17 रेलवे तलको सानो पुल, त्यहाँ पनि एकदम मजाले चाहिँ बनाइसकियो श्रमदानबाटै भने। तपाईँको यतातिर बगरकोटको पुलको पनि राम्रोसँगले श्रमदानबाट नै काम सम्पन्न गरिएको थियो भने यहाँ पनि धरान 10 को यो नारायण चोकदेखि नारायण पथको जुन लाइन छ यो पनि यसरी श्रमदानबाटै गरिरहेको छन्। र यहाँ आज चाहिँ 3 दिन भयो र आज पनि बिहान श्रमदान गरिनेछ, चौथो दिन। यसरी चाहिँ प्रगति बिस्तारै भइरहेको छ। पक्ष विपक्षहरू हुन्छन्, तर सकारात्मक रूपमा भएको विकास भएकोलाई विकास भएकै भन्नु चाहिँ सक्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। र कमी कमजोरी गरिरहेको छ भने त्यसलाई खबरदारी गर्नु प्रतिपक्षको विपक्षीको काम हो, होइन? जसले गर्दा पनि सबै मिलेर गयो भने धरानको विकास गर्नको लागि कति पनि टाइम लाग्दैन। ल हेर्नुहोस्, यहाँ यसरी चाहिँ तपाईँको बनिसकेको छ। यो चाहिँ पहिलो दिन नै तपाईँको पहिलो दिन बनाइएको थियो र पहिलो दिन चाहिँ निकै नै वर्षा पानी परेकोले गर्दाखेरि डिस्टर्ब गरिएको थियो, थोरै क्षति पनि भएको थियो। तर यसलाई सबै मजाले चाहिँ दोस्रो दिन चाहिँ बनाएर अहिले यो अवस्था यस्तो बनाइएको छ। साह्रै राम्रो बनेको छ। यसलाई हामीले राम्रो नै भन्नु सकिन्छ र ऐतिहासिक काम पनि हो, किनभने श्रमदान मार्फत नै यसरी बनाइएको छ। हेर्नुहोस्, यसरी चाहिँ निकै मात्रामा राम्रोसँगले चाहिँ काम भएको छ, हामीले देख्न सक्छौँ। यसमा कमी कमजोरी केही पनि देखिँदैन, किनभने यहाँनिर तपाईँको हेर्नुहोस् यस्तो दामीले बनिसकेको छ। हरेक विधि पुऱ्याएर चाहिँ नियमसङ्गत नै काम भएको देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, यसरी छ, साह्रै राम्रो मजाले बनेको छ। ल यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ नारायण चोक हो। अहिले चाहिँ नारायण चोकमा म आइसकेको छु र यहाँनिर तपाईँको घरको वरिपरि यहाँनिर खाल्डो जस्तो भइसकेको थियो, तर यो पनि पुरिएको छ, माटो लगाएर पुरिएको छ। हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ काम धमाधम धमाधम चाहिँ युद्ध स्तरमा भएको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यति राम्रोसँगले चाहिँ ड्रेन बनेको छ। पक्कै पनि यो ऐतिहासिक हो, साह्रै राम्रो काम गरिएको छ। यसरी नै एकजुट भएर अगाडि बढ्ने हो भने धरानको विकास, हरेक विकास गर्नको लागि कसैले पनि छेक्दैन, कसैले पनि रोक्दैन। त्यो भएर पनि अहिले म तपाईँहरूलाई सम्पूर्ण यहाँको कामको विवरणहरू मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस्, यहाँनिर यहाँको स्थानीयहरू हुनुहुन्छ, एकदम मनकारी हुनुहुन्छ। उहाँले नै खानाको बन्दोबस्तदेखि लिएर हरेक चिसोहरू पानीहरू दिने गर्नुभएको छ। यो बस्तीमा तपाईँहरू देख्न सक्नुहुन्छ। साह्रै राम्रो तरिकाले यहाँको स्थानीयहरूले चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ र यहाँको वडा अध्यक्षले पनि राम्रो तरिकाले सकारात्मक रूपमा हेर्नुभएको छ। उहाँ पनि आइराख्नुहुन्छ, वडा अध्यक्ष पनि, 10 को वडा अध्यक्ष पनि। भने एकदम दुःखद कुरा हो, हाम्रो नियमित श्रमदाता को चाहिँ अचानक उहाँको चाहिँ यो संसार छोड्नु भएको छ। साह्रै दुःखको कुरा हो। उहाँ श्रमदाता हुनुहुन्छ, एकदम नियमित, साह्रै राम्रो मिजासिलो, मिलनसार पनि हुनुहुन्थ्यो। ल हेर्नुहोस्, उहाँको आज चाहिँ तपाईँको मलामी जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ बिहान मात्रै श्रमदान हुन्छ, अनि त्यस पछाडि चाहिँ दिउँसो चाहिँ उता जाने भन्ने कुरो छ। ल हेर्नुहोस्, साह्रै उहाँको हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ। स्वर्ग विसन राई भनेर लेखिएको छ। यस्तो छ भने पक्कै पनि स्वर्गमा बास होस् भनेर भन्न सकिन्छ। मान्छेको जिन्दगी हो, आज छ भोलि नहुन सक्छ, कतिखेर के हुन्छ थाहा हुँदैन। र यहाँनिर होप धरान चाहिँ अत्यन्तै राम्रो राम्रो छ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर तपाईँको सौगात बरदेवा हाल हङकङ जन्मोत्सवको उपलक्ष्यमा भनेर लेखिएको छ। यहाँनिर चाहिँ होप धरानको bringing a smile in the every face भनेको छ। बुद्ध मार्ग धरान 7 सुनसरी नेपाल स्थापित 2078 भनेको छ। हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका स्थान नारायणपथ नारायण चोक धरान 10 भनेर लेखिएको छ। यहाँनिर हामी देख्न सक्छौँ। ल साह्रै अनि राम्रो यहाँनिर लेखिएको छ भने यसरी यहाँनिर श्रमदान मार्फत नै धरान 10 को ड्रेन बनिरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले चाहिँ आजको सम्पूर्ण कामको अपडेटहरू गराएको छु। तपाईँहरूलाई पक्कै पनि मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला कोका अनलाइनलाई। म तपाईँहरूलाई चाहिँ एकदमै निष्पक्ष भएर सत्य तथ्यमा टेकेर विकासे कामहरू र चेतनामूलक तपाईँहरूलाई चाहिँ चेतना हुने खालको हरेक कुराहरू म तपाईँहरूलाई पस्किनेछु। म कसैको काखा कसैको पाखा नलागिकन एकदम अगाडि बढिरहेको छु। एकदम सन्देशमूलक भिडियोहरू बनाउने गरेको छु र तपाईँहरूको सुझाव सल्लाह पनि मलाई चाहिन्छ र तपाईँहरूले कमेन्टमा लेख्नुहोला र कसरी चाहिँ तपाईँहरूको सुझाव सल्लाह अनुसार चाहिँ म चल्न सक्छु होइन, म भरपुर कोसिस गर्नेछु। ल आजलाई मैले यति नै अपडेट गरेँ। अब बाँकी श्रमदाताहरू आएपछि काम गर्दै गरेको भिडियोहरू पनि म तपाईँहरूलाई पस्किनेछु। ल मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much for watching.